2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेको देखिँदैन।
यो 2 वर्षको उहाँको उपलब्धि अत्यन्त निराशाजनक छ भनेर आम जनताले उहाँकै पार्टीले भनिराखेको छ, जनजीवनमा देखा परिराखेको छ। त्यसलाई अलिकति स्वीकार गरेर सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियाप्रति नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, सहिष्णु शैली पनि होइन, सुध्रने सङ्केत पनि होइन।
उहाँले संविधान सर्वस्वीकार भइसक्यो भनेपछि त्यसमा जुन कमी कमजोरी, जुन पूर्णता ल्याउनु पर्ने त्यो चाहिँ नगर्ने, औचित्य आवश्यकता नदेख्ने, नमहसुस गर्ने यो प्रवृत्तिले चाहिँ सातौं संविधानमाथि सङ्कट आउन सक्छ। उहाँको जुन गतिविधि हो, क्रियाकलाप हो, व्यवहार हो, बोली हो, त्यो चाहिँ राम्रो छैन।
हामीले चाहिँ जे काम गरेका छौँ त्यो प्रधानमन्त्रीज्यूले राम्रोसित राख्नुभयो र त्यसप्रति काङ्ग्रेसको तर्फबाट प्रश्न आयो, विरोध आएन। प्रधानमन्त्रीज्यूले त्यसो पनि जवाफ दिनुभयो र ती तथ्याङ्कमै आधारित थिए।
सबै पूर्वाधारहरू छिटै तयार हुन्छन् भन्ने कुरा होइन, तर सामाजिक क्षेत्रमा भएका परिवर्तनहरू 2 वर्षमा जे भएका छन्, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा त्यो कुरा त प्रधानमन्त्रीज्यूको भनाइमा पनि त्यो स्पष्ट भएका छन्। सामाजिक सुरक्षाको अहिले हामीले खोजेको सबैभन्दा नागरिक सुरक्षाको एउटा पाटो सामाजिक सुरक्षा हो। 1 करोडभन्दा बढी मान्छे आवासको सुविधाको कुराले होस्, स्वास्थ्य बिमाको कुराले होस्, सामाजिक सुरक्षा भत्ताको कुराले होस् अथवा अरू धेरै प्रकारका सामाजिक सुरक्षाका स्किमहरू, रोजगार कार्यक्रमकै प्रक्रियाबाट पनि होस्, सामाजिक सुरक्षा कोषको माध्यमबाट पनि होस्, जुन आएको छन् त्यो चाहिँ मलाई लाग्छ निकै राम्रो प्रगति हो।
अहिले अब हामीले एउटा आधार तयार गरेका छौँ र बाँकी रहेको यो 3 वर्षमा हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने हामीले ठोस आधार तयार गरेका छौँ। त्यो आधारमा उभिएर अब हामी अगाडि बढ्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ।